हेलो के छ यार केटाकेटीहरू, स्वागत छ आजको भ्लगमा। आजको भ्लग चाहिँ दशैं स्पेसल छ, के के हुन्छ हेर्दै जाऊ, मोज गरेर केटा हो। लेट्स चाहिँ इन्जोय। दशैं बनिरहेको छ यहाँ, दशैंको तयारी पुरा मासु अचार उता के के बनिरहेछ।
मलाई खुर्सानी हाल्नु।
जस हाम्रो दशैं अब यहाँबाट तयारी भइरहेछ, के के पाकिरहेछ उतातिर होइन। सो अब यहाँ बिहानदेखि पानी एकदम पानी परिरहेको थियो, अहिले चाहिँ एकछिनमा अब घाम लाग्छ। सबै यतातिर माहौल पनि रमाइलो छ। अब टिका सिका यहाँ पहिला लगाएर, मैले चाहिँ मन्दिर गएको थिएँ, मन्दिर चाहिँ टिका सिका लगाइदिनु भयो, टिका लगाइदियो र अब यहाँबाट चाहिँ हामी एकछिनमा टिका लगाएर मामा घरतिर निस्किन्छौँ। उता राइड पनि रेडी हो। अब त्यही हो, क्लिपहरू जोडेर देखाउँछु। आजको भ्लग चाहिँ एक्स्ट्रा रमाइलो हुनुपर्ने हुन्छ, किनकि दसैँको हो नि त, वर्षमा एक दिन आउने। त्यही हो, ह्याप्पी दसैँ सबैलाई। आउँछ अहिले भिडियो ब्याक टु ब्याक आउँछ, त्यही हो। सो अब यहाँनिर चाहिँ हामी दसैँको नयाँ लुगा लाउनु पर्ने हुन्छ यतातिरबाट। अब रेडी भएर त्यसपछि पानी चाहियो छ मेरो।
लाएर काम हो, खतरा रहेछ त। उही यस्तो
बन्दी छोरो कहाँ गयो यार?
कालो त्यही लग्यो होइन तैँले?
कहाँ?
उता खोजेन।
यहाँ हो त। खै त्यसो भए अब म चाहिँ रेडी हुन हो होइन। कस्तो ठुलो हो, यस्तै त हुन्छ यो।
ठुलो भयो यो चाहिँ अब दसैँको कस्तो ठुलो भयो यो। रेडी भइरहेको अब यहाँबाट ठ्याक्कै कस्तो ठुलो भयो। अनि उता सर पनि रेडी भइरहेको दसैँको।
ल केटा, फाइनल्ली तिमीहरूको दाइ चाहिँ रेडी भयो। उता अर्को दाइ चाहिँ अझै तयारीमै छ, सकिरहेन क्या आफै। ठुलो भयो भनिरहेको थियो, मलाई नै ठुलो त ठुलै भइरहेको थियो, 38 पनि ठुलो भइरहेको थियो, किनकि मैले चाहिँ 37 लाउनु खोजिरहेको थिएँ, नपाएको खासमा दुइटै सेम लाउनु खोजेर। सो तिमीहरूको दाइ चाहिँ रेडी भयो। अब यहाँनिर एकछिनमा टिका लाउँछौँ हामीहरूले, त्यहाँपछि हामी ठ्याक्कै जान्छौँ। कहाँ जान्छौँ भनेपछि मामा घर जान्छौँ टिका लाउन। अनि हेर्दै गर न। ल नयाँ नोट पनि आइसक्यो हातमा, आम हो टक्क लगाएर अहिले गएर तास हान्नुपर्ने हुन्छ। त्यही हो, ठिक छ, रमाइलो छ होइन। म चाहिँ अलमोस्ट रेडी भयो, एक त्यही हो। ल ल केटाकेटी हो, मोज गर्नुहोस्। सबै रेडी भइसकेछ, अब उताबाट निस्किनु पर्ने हुन्छ। सबको नयाँ लुगा छ आज दसैँमा, त्यही हो, निस्किनु पर्ने हुन्छ। उहाँ फोन गरेको गरेकै छ, सदा सधैँ छन्। त्यही एकछिनमा यहाँ टिका सिका रेडी भइरहेछ हाम्रो यहाँनिर। अब त्यहाँपछि के के हुन्छ हेर्दै जाउँ। यता चाहिँ हाम्रो टिकाको लागि ठ्याक्कै रेडी भइरहेछ। यतातिर एउटा घरेलु रेडी गरिराख्नु भएको दहीमा, अनि यता यो अगरबत्ती बाल्यो नि त, त्यसो भए ठ्याक्कै।
बन्द गर्नु अब।
ऊ त्यहाँ छ लाइटर, ऊ त्यहाँ होला लाइटरमा। ल हाम्रो चाहिँ रेडी भइसकेछ। अब।
अन्त ठ्याक्कै टाइम अनुसार नै हामीले टिका लगाइरहेको हो। 11:53 54 खुट्टामा ढोकिदिनु।
दक्षिणा नदिनु हुँदैन।
त्यही हो। अनि अब नेपालीको दसैँ
ल ल भाग्यमानी। ल दसैँको त्यो शुभकामना। चाँडै भिसा होस्,
भिजा आइसक्यो,
चाँडै फ्लाइट होस्, चाँडै फ्लाइट भएर चाँडै बुहारी हेर्न पाइयोस्।
त्यही हो, चाँडै नै हुन्छ।
भइहाल्छ सबै कुरा, भगवान्ले पुगाएका छन्, अझ पनि राम्रो होस्। ल शुभकामना छ दसैँको।
दसैँको शुभकामना। जस योपालिको दसैँ चाहिँ हाम्रो यतै भयो, नयाँ घरमै, केही छैन अब अर्को पालि।
ल भाग्यमानी, ल ल भाग्यमानी भयो नि, मलाई त उतै लाउँछन् होला।
ल त्यहाँ
ल फोटो खिच्नु थियो र एउटा
अहिले खिच्ला बाहिरनिर।
अहिले हुन्छ दसैँको।
सोचेको आँटेको सबै कुरा होस्, दुर्गा माताले रक्षा गरून्।
अरू
अरू अब
आशीर्वाद पनि देऊ न त्यो संस्कृतमा।
के भन्छन्, आयुधो नच्युते श्रीमद् दशरथे शत्रु क्षयं राघवे
आयो आउने रहेछ त मन्त्र त।
ऐश्वर्य गति भगवाने।
ल यता एकचोटि यता हेर त।
पर्दैन बेसी छ।
ल यता दुइटै। ल ल निस्किहाल्नु यता प्रसाद मिठाई खाऊँ।
अब हामी निस्किनु पर्ने हुन्छ ठ्याक्कै। अब दसैँको टिका घरबाट सुरु भइसक्यो।
लगेर जाउँ फलफुल केही खाना।
लगेर जाउँ, लगेर जाउँ। सो
5 रुपियाँ छोड्नुमा।
त्यहाँ भगवान्लाई पनि चढाउनु पर्छ त पैसा। 25 रुपियाँ चढाउने जग्गा छ त्यहाँ त।
घरबाट चाहिँ दसैँको टिका सुरु भइसकेको छ। हामी चाहिँ अब मामा घरमा 10 करोड छैन।
25 25 चढाइदिउँ सबै तिनटै।
जय भगवान्।
यो 25 रुपियाँ त्यहाँ चढाइदिनु है।
लगायत हाम्रो चाहिँ घर टिका लगाइसक्यो, हाम्रो ठ्याक्कै साइडमा ला। अब यहाँबाट हामी ठ्याक्कै मामा निस्किनु लाग्यो, उताबाट कराइराख्नु भएको छ, त्यही हो, आउँदैछ रेडी। ल ठ्याक्कै दसैँको टिका लगाइसकेर अब आउँदै खिचौँ अहिले।
फोटो उतै खिचाउँला नि।
अब ठ्याक्कै हाम्रो चाहिँ यता टिका सिका भइसकेको छ। अब यहाँबाट फेरि अहिले मामाहरूतिरको तयारी भइरहेको हो। देखाएको छैन क्या, गयो गयो गयो। ल त्यही हो, अब यहाँबाट ठ्याक्कै भिडियो आउँछ एकछिनपछि। Let's go केटा हो। यहाँनिर चाहिँ केटाहरूले टिका सिका लगाइदियो। हामीले अब हाम्रो भिडियो बनाउँदाखेरि त सबै फोटो खिचिरहेको रहेछ। जस रमाइलो चाहिँ रमाइलो भयो, टोटल भिडियोहरू फोटोहरू चाहिँ छ अझै।
होइन, भएको छैन।
भएन।
भयो भयो।
अब त्यही हो, सब आफ्नो ठाउँतिर गइसक्यो, मतलब I mean सबै ठाउँतिरै छन् नि त। म पनि यत्तिकै रोडमा भट्किन लागेको। अब एकछिन अब यसो बजारतिर घुमेर फेरि म घरतिर निस्किन लाग्यो। एकछिनपछि दिउँसोतिर चाहिँ म दिउँसोतिर चाहिँ ठ्याक्कै मामा घरतिर टिका सिका लगाएँ। अब त्यहाँपछि यसो भट्किँदै अब निस्किन लाग्यो। यहाँपछि अहिले निस्किनु भने फेरि नै मामा घरतिर हो, तास सास खेल्न। फेरि त्यही हो, रमाइलो त रमाइलो नै हो कि। अब त्यही हो, अलिकति यो एजले लखेटेपछि, मतलब जिम्मेवारीले लखेटिदिएपछि खासै फिल चाहिँ आइदिनु लागेन। त्यही हो, रमाइलो चाहिँ रमाइलो भइरह्यो। अब माथितिरबाट मामा घरतिर पनि ठिकै छ। अब एकछिन अघि टिका लाउन गएको, अहिले फेरि जान्छु बजारतिर हेर्ने भने एकदमै रमाइलो भएको छ। यता साइलेन्स पिस यस्तो माथितिर रमाइलो छ यतातिर। अब त्यही हो, एकछिनमा म फेरि घर पुगेर आधा घन्टा सुत्दिन्छु, मजा आएन। मजा त के भन्नु नि, सुतेर मजाले सुत्दिन्छु एकछिन चाहिँ। अनि त्यही हो, बाँकी कुरा धेरै कुराहरू मैले अघि भ्लगमा भनेको छ, अहिले पनि भनेको छु। मैले चाहिँ आजको पार्टीलाई यति नै राख्छु, किनकि अलि लामो नै हुन जान्छ कि प्रायः मेरो भ्लगहरू लामै भइरहेको हुन्छ। त्यही भएर अहिले यही छ। यतातिरबाट अहिले ठ्याक्कै म जेब्रामा पुगिरहेको हो। यहाँबाट नवजीवन अस्पतालले पनि आज सायद गाडी फ्री राख्नु भएको थियो। अनि यहाँबाट चाहिँ ठ्याक्कै धनगढी लाइन हो। अहिले धनगढी लाइन पनि एकदमै व्यवस्थितै भएको छ पहिलाभन्दा त। तपाईँहरूलाई कतिलाई याद छ कि छैन, पहिला धुलो खाएर धनगढी पुग्दाखेरि त केटाहरू नयाँ टी सर्ट त लाउनै हुन्थेन, नयाँ लुगाहरू त। अहिले चाहिँ एकदम धनगढी 6 लाइन भइसकेको छ नि त, यताउताबाट हेर्दा राम्रो छ। अब म चाहिँ यहाँबाट सिधा घर जान्छु, घर गएर एकछिनपछि अलिक भिडियो सिडियो एडिट हान्छु। हिजो अस्तिबाट बनाउने भनेको अनि डेली दिने भनेको चाहिँ खासै भइरहेन कि आजभोलि मेरो खै कहीँ जानु पनि पाइरहेन, बिचमा बिजी पनि वाइल्ड बिजी भयो नि त, त्यही भएर मिलिरहेको थिएन माहौल। आज दसैँको भ्लग दिनुला हो म, केटाहरूले यसो हान्नुपर्छ, अस्ति नैबाट बनाउने भनेको भएन। सो त्यही हो केटाहरू, आज बिहानदेखि अब रमाइलै भयो, के भन्ने खासै। अब साथीहरू पनि त सबै बाहिर छ, यता भाइहरू पनि आफ्नो भाइहरू, दाइहरू पनि आफ्नो दाइहरू, म चाहिँ एक्लै परेँ क्या। अब मेरो केटाहरू मतलब मेरो मान्ने साथीहरू पनि कोही घरतिर छ, म त अलिक गाउँतिर भएन नि त, उतै घरतिर भयो। बाँकी केटाहरू सबै बाहिरतिर पनि छ। त्यही भएर मेरो दसैँ योपालि ठिक ठिकै पनि भयो, अब खासै रमाइलो पनि भएन, ठिकै पनि भयो, ठिक ठिकै भयो एक्ज्याक्टली। त्यही हो,